राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण बढ्दै जाँदा देशवासीको मानव अधिकारको अवस्था कमजोर र दयनीय हुँदै गएको छ। यसको एक उदाहरण हो हालै तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा अनाहकमा दुईजनाले ज्यान गुमाउनु र आम नागरिकका घरमा तोडफोड, आगजनी हुनुदेखि लिएर लुटपाटसम्म हुनु। मानव अधिकार भनेको मानवीय मूल्य र प्रतिष्ठाका साथ जीवनयापन गर्न मानवलाई आवश्यक पर्ने न्यूनतम अधिकारको समष्टिगत रूप नै मानव अधिकार हो। मानव अधिकार मानवका जन्मसिद्ध नैसर्गिक र आधारभूत अधिकार हुन्। तर पछिल्लो समय मुलुकमा भइरहेका गतिविधिले आम नागरिकको मानव अधिकारमाथि गम्भीर आघात पुर्याइरहेको छ। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले आयोजना गरेको विरोध प्रदर्शनमा सरकारको सुरक्षा रणनीति र प्रबन्ध प्रभावकारी हुन नसक्दा अनाहकमा एक पत्रकार सहित दुई नागरिकको ज्यान गयो, दर्जनौं घाइते भए, तोडफोड भयो, औषधि उत्पादन केन्द्र, सञ्चार गृह, व्यावसायिक केन्द्र, सार्वजनिक र सरकारी सवारी साधन आदिमा आगजनी भयो। प्रदर्शनकारीले राष्ट्रिय मानव अधिकार आयोगको अनुगमन टोलीमाथि समेत भौतिक आक्रमण गरे भने अनुगमनकै क्रममा रहेका आयोगका सदस्यलाई समेत दुर्व्यवहार गरे। यी सबै अत्यन्त दुखद घटना हुन्। यसले शान्त र सुनिश्चित भविष्यको संकेत गर्दैन। यस्तो परिस्थितिमा पनि आयोगले दुई साता बितिसक्दा पनि घटनाका सम्बन्धमा आफ्नो निष्कर्ष सहितको अनुगमन प्रतिवेदन सार्वजनिक गर्न नसक्दा आलोचित हुन पुगेको छ। आयोगले एउटा विज्ञप्ति प्रकाशन गर्ने बाहेक विज्ञहरू सम्मिलित अनुसन्धान ठोस रूपमा गर्न सकिरहेको छैन। यद्यपि आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल भने आफूहरू मानव अधिकारको रक्षार्थ गम्भीर भएर काम गरिरहेको दावी गर्छन्। तीनकुनेमा भएको घटनामा पनि गम्भीर रूपमा अनुसन्धान भइरहेको र विस्तृत प्रतिवेदनमा उक्त घटनामा कस्तो किसिमको मानवाधिकारको उल्लङ्घन भएको हो, कसले उल्लङ्घन गरेको हो, यसमा दोषी को हो भन्ने कुरा समेट्ने र दोषीलाई कारबाहीसम्मको सिफारिस गर्ने जिकिर गर्छन्।
राष्ट्रिय मानव अधिकार आयोगले जसरी काम प्रभावकारी ढङ्गले गरेन कि भनेर अहिले यहाँले गर्नुभएको जस्तै अलिकति विभिन्न कोणबाट आशंका उठिरहेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले तीनकुने घटनाको सन्दर्भमा जुन अनुसन्धान गरेर प्रतिवेदन फ्याक्ट बाहिर ल्याउँछ त्यो दिन प्रश्न गर्नेहरू नै अचम्म मान्नेछन्।
यस्तै मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको विषयमा पनि गम्भीरताका साथ अनुसन्धान गरिरहेको बताएको छ। चैत 22 गते रासोपा सभापति लामिछानेलाई पक्राउ गर्दा मानव अधिकारको उल्लङ्घन भएको भन्दै रासोपाले ध्यानाकर्षण गराएकोमा आयोगले उक्त विषयमा पनि अनुसन्धान गरिरहेको प्रवक्ता पोखरेल बताउँछन्।
कानुन कार्यान्वयन गर्ने निकायहरूले कानुन कार्यान्वयन गर्दा मानव अधिकारका सवाललाई ध्यान दिनुपर्छ। अहिले हाम्रा चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय कुनै न कुनै रूपमा कानुनमा चाहिँ उनीहरूले टेक्या हुँदो रहेछन् होइन, तर मानव अधिकारका कुरालाई चाहिँ बेवास्ता गरेको हुँदो रहेछन्। अब त्यो रवि लामिछानेलाई पक्रिने ओर्ने कुरामा नै कानुनमा उहाँहरूले काहीँ न काहीँ मिलाउनु भएको होला होइन, तर सरसर्ती यसो मानव अधिकार आएको आँखाले हेर्दाखेरि अथवा तपाईँले जस्तै अथवा आम सर्वसाधारणले सरसर्ती हेर्दाखेरि ओहो त्यस्तो राति गएर नपक्रेको भए हुन्थ्यो, भाग्ने मान्छे त होइन, भाग्ने नै मान्छे त होइन उहाँ, होइन।
अन्तिम इच्छा नसोधेको भए हुन्थ्यो, हैन?
यस्तो अवस्थामा सरकारलाई नागरिकप्रति जिम्मेवारी र जवाबदेही बनाउन तथा सचेत गराउन संवैधानिक निकाय दृढतापूर्वक उभिन सक्नुपर्छ। नागरिकको जन्मसिद्ध नैसर्गिक र आधारभूत अधिकारको प्रत्याभूतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने संवैधानिक अधिकार प्राप्त गरेको राष्ट्रिय मानव अधिकार आयोगले वर्तमान अवस्थामा देखिएका निराशा चिर्ने गरी काम गर्नु हितकारी हुनेछ।